रोड हो रे सम्झियो।
यो खबर जाने रोड हो दमाम नेस्टोबाट।
ल गाइज, हामी चाहिँ अब पुरै रमजान छुट्टीमा चाहिँ पुरै घुम्ने अवस्था र घुमिरहेको, विशेष गरी साउदी हुने साथीहरूलाई चाहिँ रमजानमा कतिको रमाइलो भयो भन्ने एउटा ऊ जस्तो एउटा दिने क्रममा छु र मनोरञ्जन दिने क्रममा छु। र अब यस्तो छ कि साउदीको रोड चाहिँ हाम्रो नेपाल सरकारलाई पनि म्यासेज जाओस् कि साउदीमा चाहिँ यस्तो दामी रोड छ भन्ने खालको एउटा म्यासेज पनि जाओस् भन्ने हिसाबले चाहिँ मैले एउटा सानो भिडियो बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यो धेरै राम्रो खालको इन्टरटेनमेन्ट पनि छन् र केही केही कुरा मनमा लाग्ने पनि छ, हेर्न सक्नुहुनेछ है त सबैजनाले। अब हामी लाखौँ युवा केटाहरू चाहिँ खाडीको विभिन्न ठाउँमा चाहिँ यस्तो यस्तो गाडीहरू चलाउँदै र आफ्नो घर परिवार फ्यामिली सम्हाल्नको निमित्त हामी चाहिँ खाडीसम्म आइपुगेर मेहनत गर्दैछु। मेहनतको फल पक्कै पनि मिठो होला भन्ने सुझाव पनि दिँदै र सन्देश पनि दिँदै तपाईँको माझमा फेरि पनि म देव लामा युट्युब च्यानल बोकेर तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। नेपाल सरकारले यस्तो राम्रो बाटो बनाइदिएको र हामीलाई केही माध्यम केही भइदिएको भए हामी यहाँसम्म आउनु पर्दैन थियो होला पक्कै पनि। र हाम्रो समीर सम्झीलाई केही सोध्ने क्रममा छु र के कस्तो लाग्छ सम्झी तपाईँलाई हाम्रो भनौँ एउटा नेपाल सरकारको विषयमा र हामी लाखौँ युवा केटाहरू चाहिँ विदेशी नपरेको विषयमा केही कुरा भन्न चाहनुहुन्छ सम्झी तपाईँ?
अब नेपालको हालतको अवस्था सबैलाई थाहा छँदैछ होइन। अब नेपालमा गरिसक्ने अवस्थै छैन, छैन भन्दा नि गर्नेले त गरिरहेछ, तर युवाहरूलाई अब प्रोत्साहन गर्दैन होइन।
हजुर
अब सरकारले अब बाटो देखाइदिएकै भनौँ न, विदेश जाने त अब प्रायः जस्तो अब साधारण लेखपढ भएको मान्छे नेपालमा गरी खाने अवस्था छैन। अब धेरै पढ्यो, धेरै पढेको पनि नेपाल बस्न रुचाउँदैन होइन।
हजुर
अनि सबै विदेशै ताक्ने हो, कुनै अब खाडी छिर्ला, कुनै अब ठुलो युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया छिर्ला। नेपालमा के सन्देश, नेपालमा के सन्देश जाओस् भने अब विकास कसरी गर्नुपर्छ, केही सिकोस्, केही ज्ञान जाओस्। अब साउदीमा यस्तो छ, बाटोमा धुलो धुवाँ केही पनि छैन, एकदम क्लिन छ, सफा छ। अब नेपालमा टेक्यो भने त हालतै अर्कै छ होइन।
हजुर,
म चाहिँ यति भन्छु, मलाई खासै बोल्न नि आउँदैन।
ठिक छ। तपाईँले आफ्नो सल्लाह सुझाव राख्नु भएकोमा जुन नेपाल सरकारको विषयमा यस्तो होस् र पुरै यस्तो बनाउनु परेन र लाखौँ युवा केटाहरू चाहिँ विदेशी अब केही वर्ष पछाडि चाहिँ नपरोस् भन्ने खालको सन्देश राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरी यो नेपाल सरकारको र राजनीतिक दलको कानसम्म पुगोस् भन्न लाग्छ है हजुरलाई।
ए हजुर, त्यही हो।
ल धन्यवाद तपाईँलाई पनि। र विशेष गरी यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। र साउदीमा चाहिँ हर ठाउँमा र कुना कुनामा चाहिँ यस्तै बाटो छ र एकदम क्लिन बाटो छ। र अब हामी रहरले एउटा इन्जोय गर्न आएको होइन, यहाँ चाहिँ एकदम आफ्नो घर फ्यामिली हेर्नुको निमित्त र आफ्नो परिवार कसरी चलाउनुको निमित्त हामी कसरी चाहिँ के गर्ने होला त। अब हाम्रो नेपालमा चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि पनि हामी लाखौँ युवा केटाहरू चाहिँ यसरी विदेशिनु परेको छ। र विशेष गरी नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको कृषि प्रधान नेपाल देश भनेर चिनिने ठाउँमा पनि कृषि गर्ने मान्छेलाई चाहिँ लोन नदिकन अरू अरूले लोन दिएर होइन कृषि गर्ने मान्छेहरू पनि लाखौँ युवा केटाहरू पनि त्यसरी नै विदेशिनु परेको छ। र विशेष गरी भाइ साथीहरूलाई म त्यही सन्देश दिन चाहन्छु। लासो फ्याफुल्ला सम्पूर्णमा जय मङ्गल पनि भन्न चाहन्छु है त।